नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। गत आइतबार मात्रै केही निजी विद्यालय सङ्घ सङ्गठनहरूले सरकारले बजेट मार्फत घोषणा गरेको 3% समता शुल्क खारेज गर्नुपर्ने मागसहित पत्रकार सम्मेलन गरेको अवस्था छ। र यो सँगसँगै समता शुल्क जसरी निजी विद्यालयहरूले लगाइरहेको छ यसलाई खारेज गर्नुपर्ने कारण के हुन सक्छन् र समग्र नेपालको शिक्षा प्रणाली कस्तो छ, हामी सधैँ गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ, गुणस्तरीय शिक्षा प्रदान गर्छौँ भनेर भनिरहेका छौँ, के साँच्चीकै नेपालको समग्र शिक्षा प्रणाली व्यवहारिक छ, सैद्धान्तिक छ र गुणस्तरीय छ त? यिनै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ निजी तथा आवासीय विद्यालय संगठन प्याब्सनका निर्वतमान अध्यक्ष एवं प्रमुख सल्लाहकार डीके ढुंगाना हुनुहुन्छ। उहाँसँग हामी निजी विद्यालयमा जसरी सरकारले 3% समता शुल्क लगाउने भनेर प्रस्ताव गरेको अवस्था र समग्र नेपालको शिक्षा प्रणाली कस्तो हुनुपर्थ्यो र अहिलेको अवस्थामा कस्तो छ त, व्यवहारिक छ कि छैन, गुणस्तरीय छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। गत आइतबार मात्रै भनौँ, केही दिन अघि मात्रै जसरी निजी विद्यालय सङ्गठनहरूले जसरी बजेट मार्फत सरकारले 3% समता शुल्क लगाउने भनेर प्रस्ताव गरेको अवस्था छ र यहाँहरूले यसमा चाहिँ खारेज गर्नुपर्छ भनेर सरकारको ध्यान आकर्षण गराउनु भएको पनि छ, यो चाहिँ खासमा के हो?
अहिले यहाँलाई थाहा छ, नेपाल सरकारले जेठ 15 गते प्रस्तुत गरेको बजेट मार्फत निजी विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूलाई 3% समता शुल्क एक प्रकारको कर हो लगाउने भनेर घोषणा गरेको। तब त्यो करिब पास भइसकेको र एउटा त्यो कानुनको रूपमा चाहिँ अगाडि बढिरहेको सन्दर्भमा यो व्यवहारिक भएन। नीतिगत रूपमा र सिद्धान्तत यो विद्यार्थीहरूलाई कर लगाइनु हुँदैन भन्ने एउटा असहमति हामीले जाहेर गरेको हो।
अब यसमा यहाँहरूले यसो भनिरहँदाखेरि यो करको भार चाहिँ फेरि कसमा पर्छ त फेरि?
त्यो त स्वाभाविक रूपमा उपभोक्तामा पर्ने हो। त्यो अभिभावकले आफ्ना छोराछोरीको शुल्क तिर्दा तिर्नुपर्छ।
तर विद्यालय आफै निजी विद्यालयहरू एकातिर सरकारले भनिरहन्छ भनौँ, विभिन्न टिका टिप्पणी पनि हुन्छन्, नाफामुखी छ भनेर। यसो भनिरहँदाखेरि कहीँ न कहीँ यहाँहरू 3% शुल्क तिर्न चाहिँ किन हिचकिचाइरहनु भएको अवस्था?
होइन, हामीले यो नीतिगत रूपमा नेपालको संविधानले होइन, हाम्रो सामाजिक परिवेश, आर्थिक परिवेश, खास गरी तपाईँलाई अलिकति मैले बुझ्ने भाषामा भन्दाखेरि शिक्षा, माध्यमिक तहको शिक्षा निःशुल्क हुनेछ होइन, आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुनेछ भनेको छ नि त सरकारले। जुन कुरा अहिले सामुदायिक विद्यालयहरूमा अभ्यास गरिराखिएको छ, पूर्णत त्यहाँ पनि छैन। तर निजी विद्यालयमा पढ्ने जति पनि विद्यार्थीहरू छन् ती सबै त आफ्नै खल्तीको पैसा खर्च गरेर अभिभावकले पढाइरहनु भएको छ। यदि अभिभावकले आफ्नै शुल्क चाहिँ तिरेर बच्चा बच्ची पढाइरहनु भएको छ भने त उहाँहरूलाई त अवार्ड पो गर्नु पर्यो त, रिवार्ड पो गर्नु पर्यो त होइन। त्यो त फेरि थप कर लगाउनु भनेको त उहाँहरूलाई चाहिँ एक प्रकारले निरुत्साहित गर्नु अथवा दण्ड गर्नु, जरिमाना लिनु जस्तो भयो नि। हामीले सिद्धान्त त कुरा गरिराखेका छौँ, व्यवहारका पक्षहरू फरक होलान्, तर नीतिगत रूपमा सिद्धान्त त यो चाहिँ रङ छ, गलत छ। हामीले भन्न खोजेको पनि यही हो। र खास गरी अहिले 37.5 लाखको हाराहारीमा विद्यार्थीहरू निजी क्षेत्रमा पढिरहेको सन्दर्भमा छ। ती विद्यार्थीहरूलाई चाहिँ राज्यले अहिले दायित्व वहन गर्नु परेको छैन। अभिभावकले, विद्यालयले जो त्योसँग कन्सर्न गर्छ उसैले त्यसको व्यवस्थापन गरिरहेको सन्दर्भमा यो प्रकारको चाहिँ शुल्क लाग्नु हुँदैन। यस अगाडिका गभर्मेन्टले पनि यसको अभ्यास गर्न खोजेको थियो, त्यो पूर्णतः असफल भयो होइन। र यसका अरू दायराहरू, अरू बाटाहरू खोज्नुपर्छ होइन। यो जसले कन्ट्रिब्युट गरेर आफ्नो छोराछोरी पढाइरहेको छ उसैलाई थप किन फेरि एउटा हेर्दाखेरि त अमाउन्ट सानो होला होइन, तर दूरदराजमा तपाईँको असाध्यै सामान्य विद्यालयमा पनि बच्चा बच्ची पढिरहेका छन्। र त्योभन्दा पनि माथि उठेर हेर्दाखेरि नीतिगत रूपमा सिद्धान्त त होइन एउटा संविधानको स्पिरिटभन्दा बाहिर पनि छ। त्यस कारणले पनि गभर्मेन्टले यसलाई करेक्सन गर्नुपर्छ भनेर हामीले चाहिँ पत्रकार सम्मेलन मार्फत भनेको हो।
कहीँ न कहीँ सरकारको ध्येय चाहिँ के पनि हुन सक्छ भने निजी विद्यालयमा जो अभिभावक हुनुहुन्छ, आफ्नो बालबालिकाहरूलाई पढाइरहनु भएको छ, छोराछोरीहरूलाई, उहाँ आर्थिक रूपमा सक्षम हुनुहुन्छ र त पढाइरहनु भएको छ नि भन्ने एउटा प्रश्न पनि त फेरि उब्जिन सक्छ।
अनि त्यो स्वाभाविक हो। तर त्यसरी हामीले जुन नीति लिएका छौँ, जुन विषय हामीले पब्लिकमा छलफल गरिरहेका छौँ होइन, त्यो ढङ्गले जान मिल्दैन। किनभने हाम्रो संविधानले नै शिक्षालाई निःशुल्क अनिवार्य भन्यो।
त्यो त कम्प्लिमेन्ट हो। हामीले गरिरहेको काम या अभिभावकले हाम्रो इन्स्टिट्युसनमा पढाइरहनु भएको कुरा चाहिँ त्यो एउटा राज्यलाई नै कन्ट्रिब्युसन हो। त्यसो भएको हुनाले कन्ट्रिब्युसन गर्ने सेक्टरलाई या त्यो पक्षलाई चाहिँ न्याय हुनुपर्छ भन्ने विषय हो।
कहीँ न कहीँ निजी विद्यालयहरू, निजी शैक्षिक क्षेत्रहरूलाई सरकारले चाहिँ कहीँ न कहीँ अङ्कुश लाउन खोजेको कि भन्ने कुराहरू चाहिँ यहाँले आभास गरिरहनु भएको हो।
अनि त्यस्तो होइन, त्यो अङ्कुशै छैन। किनभने हामीले पहिला के हो भने विद्यालय कसरी सञ्चालन हुन्छन् भन्ने कुराको प्रक्रिया बुझियो भने सजिलो हुन्छ। विद्यालय सरकारी निकायमै दर्ता हुने हो। शिक्षाको पहिला त तपाईँको जिल्ला शिक्षा कार्यालय हुन्थ्यो, क्षेत्रीय शिक्षा निर्देशनालय भन्दै फेरि हाम्रो चाहिँ शिक्षा विभाग, अब जिल्लाका कार्यालयहरू चाहिँ जो संरचनामा छन् त्यो संरचनामा दर्ता भएर चल्ने विद्यालय 58 सालमा चाहिँ कम्पनी या गुठी या सहकारी भनेर चले होइन। अहिले ज्यादातर विद्यालयहरू कम्पनीमा आबद्ध छन्। अब कम्पनी भन्ने बित्तिकै तपाईँलाई त्यसले चाहिँ कम्पनीले चिन्यो, शिक्षाले चिन्छ, करले चिन्छ होइन, त्यसका सामाजिक उत्तरदायित्वले चिन्छ। त्यो धेरै स्टेक होल्डरसँग चाहिँ जोडिने भए हुनाले विद्यालय आफैमा एउटा सङ्गठित संस्था हो, त्यसका आफ्नै चाहिँ दायराहरू छन्, उत्तरदायित्व छ, जिम्मेवारीहरू छन्। त्यस कारणले यसलाई हामीले अङ्कुश लाउने त भनेर हामीले बुझ्दैनौँ होइन। जब हामी ट्याक्समा चाहिँ डाइरेक्टली इन्भल्भ छौँ भनेपछि गभर्मेन्टले चाहिँ जहाँबाट रिसोर्स आइराख्ने हो त्यसप्रति उसको निगरानी, अङ्कुश जे जे हो त्यो पहिले भइसकेको छ होइन। यो समता शुल्कले चाहिँ नि थप हामीलाई चाहिँ नि बाँध्यो अथवा बाँध्न खोज्यो अथवा अङ्कुश लायो भन्ने विषय नै होइन। नीतिगत रूपमा राज्यले लिएको नीति, राज्यले के भन्यो भने म नागरिकका छोराछोरीलाई 8 कक्षासम्म अनिवार्य पनि गर्छु र निःशुल्क गर्छु। नेपालको कुनै पनि नागरिकले आफ्ना छोराछोरीलाई 8सम्म पढाएन भने उसले पाउने सुविधा राज्यबाट 85बाट त त्यो सुविधामै वञ्चित हुन्छ, पढाउनै पर्यो। दोस्रो कुरा चाहिँ 12 कक्षासम्म चाहिँ निःशुल्क गर्छु, 8सम्म तिमीले पढ्नै पर्छ, 9देखि 12 त पढेनौ भने पनि ओके, तर पढ्न आयो भने तिमीलाई निःशुल्क गर्छु भनेको छ। त के हो भने राज्यले एक्लै धानेन, राज्यले नधानेको कारणले नि त आज चाहिँ 37 लाख भन्दा बढी विद्यार्थी त निजी क्षेत्रमा पढिराखेका छन् नि त। त्यसो भएको कारणले राज्यले फेसिलिटेट गर्ने कुरामा अभिभावकले या निजी क्षेत्रले आफै सहकार्य गरेर राज्यलाई कन्ट्रिब्युसन गरिरहेको छ। त्यसमा राज्यले त्यो 3% कर लगाउँदै गर्दा त्यसले चाहिँ एउटा खालको नेगेटिभ इम्प्याक्ट होइन, नेगेटिभ इम्प्रेसन भएको कारणले यसलाई चाहिँ व्यवहारिक मान्न सकिएन, सैद्धान्तिक हिसाबले पनि यो ठिक देखिएन, त्यस कारणले फिर्ता लिनुपर्छ भनेको। बाँकी कुरा त हेर्नुहोस्, एउटा सङ्गठित संस्था हामीले विद्यार्थीलाई सर्टिफिकेट जारी गर्छौँ होइन, त्यो सरकारी निकायबाटै अप्रुभ भएर आउने हो। हामीले परीक्षा गर्छौँ, त्यो सरकारी निकायबाटै हुने परीक्षा हो होइन। हामीले विद्यालय सञ्चालन गर्दाका त्यो डे 1देखि चाहिँ सेसनको एन्ड डेट 30सम्म पनि त्यो कम्प्लिटली गभर्मेन्टको चाहिँ नि पेरिफेरीमा उसकै गभर्नेन्समा हामीले काम गर्ने भएको हुनाले विद्यालयहरूलाई चाहिँ नि त्यो अङ्कुश लाउने या उसलाई चाहिँ नि कुनै बाँध्न खोजेको भन्ने विषयले त बुझ्नु हुँदैन, हामी त्यसरी बुझ्दैनौँ।
सरकारप्रति यहाँहरू सकारात्मक नै हुनुहुन्छ?
होइन, सरकारले गर्ने हरेक कार्य चाहिँ राम्रा र सकारात्मक कार्यप्रति हामी सदैव सकारात्मक नै रहन्छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। मात्र यति हो कि लगानीकर्ताको संरक्षण गर्ने, उसको पुँजीको चाहिँ रक्षा गर्ने होइन, उपभोक्ताहरूको हितको संरक्षण गर्ने, नागरिकलाई फेसिलिटेट गर्ने होइन, सहजीकरण गर्ने र स्वस्थ ढङ्गले काम गर्ने वातावरण निर्माण गर्ने काम त फेरि पनि सरकारकै हो होइन। सरकारले जुन दिनसम्म राम्रो काम गर्छ सबै नागरिकले उसको चाहिँ प्रशंसा गर्छन्, जब गलत बाटो चाहिँ उसले लिन्छ त्यस पछाडि त विरोध गर्छन्। खास गरी के हो भने नि नागरिकहरूले आफ्ना अधिकारहरू होइन आफूलाई व्यवस्थित गर्नलाई एउटा करार गरेर, एउटा अग्रिमेन्ट गरेर होइन, एउटा चाहिँ तपाईँको चाहिँ अप्रुभ गरेर अब चाहिँ तिमीले काम गर है भनेर सरकार बनाएको हो नि त। हामीले भोट हालेर हामीलाई शासन गर्नको लागि हामीले नै भोट हालेर जनप्रतिनिधि चयन गरेर पठाएको हो नि त। त्यस कारणले सरकारले, राज्यले, राज्य संयन्त्रमा बसेका जो कोहीले पनि के बुझ्नुपर्छ भने जनताको प्रतिनिधि भएको कारणले जनताले मलाई दिएको अभिमत र जनताका बृहत्तर हितहरूमा मैले काम गर्ने हो भन्ने हिसाबले हेर्नुपर्छ। त्यस कारणले सरकारको विरोधै गर्नुपर्छ होइन भन्ने पक्ष पनि होइन र सरकारले गर्ने राम्रा कुराहरूको चाहिँ नि सकारात्मक ढङ्गले चाहिँ नि समर्थन गर्ने र कमजोरीहरू गलतलाई चाहिँ नि कतिपय ठाउँमा आलोचना पनि गर्ने र कतिपय ठाउँमा चाहिँ सुधारका निम्ति सुझाव पनि दिने, यो निजी क्षेत्रको चाहिँ चरित्र हो।
यहाँले अघि पनि भन्नुभयो निजी शैक्षिक क्षेत्रले नेपालको आर्थिक क्षेत्रमा भनौँ समग्र आर्थिक जुन एउटा व्यवस्था छ त्यसमा नै ठुलो योगदान दिएको छ।
एकदमै एकदमै।
अब त्यसो भन्दै गर्दा 3% करलाई चाहिँ निजी विद्यालय आफैले चाहिँ किन स्वीकार्न नसक्ने त? अपनत्व लिन पनि त सक्छ नि।
भने यसो छ, हामीले मैले अघि नै भने हामी स्वीकार्ने, हामी त एउटा, हामी एउटा के हो भने राज्यले परिकल्पना गरेको समता शुल्क, यसलाई ट्याक्स भनौँ या यो फन्ड भनौँ या यो चाहिँ एउटा कुनै एउटा कोष होइन, यो हामी त एउटा प्लेटफर्म हो नि, उपभोक्तासँग लिएर राज्यलाई बुझाउने होइन। अब हामीले किन असहमति राख्यौँ भन्दाखेरि नीतिगत असहमति हो होइन। नीतिगत कुरा के हो भने ए बाबा हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीलाई त राज्यले बरु 3% त थपी पो दिनु पर्यो त होइन र,
शैक्षिक क्षेत्रमा ठुलो योगदान पुर्याएको छ
हो भनेर तपाईँले ल ठिक छ मैले तपाईँका सबै छोराछोरी पढाउन सकिनँ, राज्यले आज नागरिकका सबै छोराछोरीलाई पढाउन सकेन, तपाईँले प्राइभेट स्कुलमा पढाउनु भयो, तपाईँले कहाँ कस्तो स्तरको स्कुलमा पढाउनु भयो त्यो हाम्रो कन्सर्न भएन, तपाईँले ठिक ठाउँमा पढाउनु भएको छ भने तपाईँको लागि मैले चाहिँ महिनाको 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ अथवा 10 रुपियाँ, 20 रुपियाँ मैले कन्ट्रिब्युट गरेँ भनेर सरकारले भन्नुपर्ने ठाउँमा उल्टै होइन बालबालिकासँग चाहिँ तिमी सङ्कलन गरेर हामीलाई देऊ भन्ने कुरा चाहिँ त्यति न्यायोचित भएन होइन। हाम्रो कुरा त्यति मात्रै हो।
अबको दिनमा यहाँहरूले माग पनि गरिरहनु भएको अवस्था छ, अब सरकारसँग कसरी अगाडि
होइन हामी छलफलमा जाने, हामीले अर्थ मन्त्रालयलाई, शिक्षा मन्त्रालयलाई हाम्रो मागपत्र पठाइसकेका छौँ, प्रस्तुत गरिसकेका छौँ। अब सार्वजनिक सञ्चार माध्यमबाट हाम्रा विषयहरू गइसकेका छन्। हामीले खालि समता शुल्कको मात्रै कुरा गरेका छैनौँ। निजी विद्यालयहरूले सञ्चालन मुनाफामा 25% तपाईँको मुनाफाको ट्याक्स तिर्छन् यदि नाफा भयो भने होइन। त्यस पछाडि त्यो नाफालाई वितरण जुन चाहिँ उसले आफ्नो स्टेक होल्डर उसको सेयर धनीहरूमा वितरण गर्छ भने छुट्टै फेरि 5% कम्पनी ट्याक्स पनि तिर्नुपर्छ। 10% छात्रवृत्तिको विषय पनि छ होइन। अब विद्यालय भनेको एउटा सामाजिक संस्था हो, त्यो उसको पेरिफेरीमा भएका कतिपय सामाजिक उसका अब्लिगेसन्सहरू हुन्छन्, त्यो पनि उसले मेन्टेन गर्नुपर्छ। भनेपछि हामी धेरै तिरको चाहिँ नि एउटा भनौँ न एउटा खालको प्रेसरमा त छौँ नि त। त्यस कारणले यी सबै कुराहरूलाई गभर्मेन्टले नजिकबाट हेरेर स्टेक होल्डरका भावनाहरूलाई पनि बुझेर होइन, अब हामीसँग त हामी मात्रै होइन नि त, विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी होइन, राज्यको स्रोत, हामीले त एउटा ट्याक्स तिर्ने, हामी त ट्याक्सको रिसोर्स पनि त हो नि त। यो 3%को एकछिन कुरा छोड्ने भने हामीले अरू थुप्रै ट्याक्सहरू पनि त राज्यलाई कन्ट्रिब्युट गरिरहेको छौँ नि त। त्यस कारणले चाहिँ नि यी विषय लगायत हामीले अहिले उठाएको कुरा यो सार्वजनिक बिदाको कुरा, राज्यले के भन्यो आइतबारलाई पब्लिक हलिडे है, अब स्कुल नलाउने, सार्वजनिक बिदा दियो। सुरुवाती दिनमा तेलको विषय थियो, आपूर्ति इन्धन आपूर्तिमा समस्या भयो होइन। हामीले के भन्यो भने यदि स्टेटले यो कुरालाई महसुस गर्छ भने गर्नु पर्यो, तर अब सँगसँगै स्थानीय सरकारले कतिपय ठाउँमा के भनेको छ, बिदा दिएको छैन होइन। कतिपय पालिका यहाँले हेर्नु भएको छ नि, उसले चलाएको छ। अब सिमानामा एउटा स्कुल चाहिँ नि स्कुल लागिरहेछ होइन, जस्तो तपाईँलाई भनौँ न अब काठमाडौँ महानगरसँग जोडिएका कतिपय नगरपालिकामा स्कुल लागिरहेछ, महानगरभित्र स्कुल लागेको छैन। भने यसको एकरूपताको लागि पनि राज्यले काम गर्नुपर्छ। हामीले राज्यले यसलाई केही न केही एउटा लङ टर्म भिजन राखेर चाहिँ यो योजना बनाएको होला। तर हामीले के प्रश्न गर्यौँ भने 220 दिन स्कुल लाग्नुपर्छ, 365 दिनमा 220 दिन चाहिँ अहिलेको आइतबार बिदा गर्दा र जति पनि पब्लिक चाहिँ सार्वजनिक बिदाहरू छन्, पब्लिक हलिडेजहरू छन्, त्यसलाई काउन्ट गर्दा चाहिँ पुग्दैन है, 190 दिनभन्दा माथि जाँदैन। त्यसो भए आइतबारलाई हामीले सार्वजनिक बिदाकै रूपमा कायम गरेर जाने हो भने अरू पब्लिक हलिडेजहरूलाई कटाउन त, किन चाहियो यति धेरै बिदा? काम गरौँ न, हप्ताको 5 दिन काम गरौँ फाइन, तर अरू सार्वजनिक बिदाहरू कटाउँ। जात्रादेखि लिएर दिवसदेखि लिएर उत्सवदेखि लिएर यति धेरै छ, त्यसलाई त मनाउने हो नि त। संविधान दिवसमा छुट्टी मनाएर घरमा बस्ने होइन क्या। संविधान दिवस त विद्यालयमा कार्यक्रम गरेर होइन, उत्साह अभ्यास गराएर संविधानको बारेमा बहस गरेर चर्चा गरेर मनाउनु पर्यो नि त। हामी छुट्टी गरेर बसेका छौँ, उँधौली उँभौली पर्व भने छुट्टी गरेर बसेका छौँ होइन। अब दसैँ तिहार पनि त तिहारकै पनि सेलिब्रेसन एउटा चाहिँ स्कुलले एउटा चाहिँ इभेन्टकै रूपमा त्यो बिदा कसरी म्यानेज गर्न सकिन्छ, दसैँको एउटा कुनै चाहिँ पब्लिक हलिडेलाई युटिलाइज गरेर सेलिब्रेसन गर्ने, क्रिसमस होला या अब अरू चाहिँ होइन ईद होला, अरू धेरै त्यस्ता पर्वहरू छन् नि त। भनेको त्यसलाई हामीले सेलिब्रेसनको रूपमा लैजाउँ, बिदाको रूपमा होइन। त्यो कुरा हामीले उठाएका छौँ। हामीले अर्को कुरा के भन्यौँ भने अब यसबाट तपाईँले देख्नुभयो नि विद्यालय कहिले खुल्ने भन्ने विषयमा अल अफ सडन आयो, हामी अलमलमा पर्यौँ, अभिभावक अलमलमा पर्नुभयो होइन। एक थरी अभिभावकले के बुझ्नुभयो भने अब चाहिँ सरकारले सबै फ्री गर्ने भयो, निःशुल्क हुने भयो, प्राइभेट स्कुलमा पनि निःशुल्क पढाउन पाइयो भन्ने खालको एउटा खालको चाहिँ मान्छेहरूमा भ्रम पनि पैदा भयो।
निःशुल्क नै भयो भन्ने भयो।
यस्तो कुराहरूमा अलिकति होमवर्क गरेर हामी काम गरिरहेका मान्छेहरूसँग के छ त तपाईँहरूको पनि राय होइन, तपाईँहरूका सकारात्मक पक्ष के हुन्, उल्झनहरू के हुन्, अडचनहरू के हुन्, बाधा के हुन् भनेर हामीसँग छलफल गर्ने हो भने त्यस्तै गभर्मेन्टलाई नै सपोर्ट पुग्ने हो नि त, राज्यलाई नै सपोर्ट गर्ने हो नि त हामीले त। यस्तो छलफलहरू हुनु पर्यो, बहस हुनु पर्यो। करिकुलम चाहिँ रिभाइज हुँदैछ, कस्तो खालको करिकुलम इम्प्लिमेन्टेसन गर्दा हाम्रा कक्षा कोठामा हामीले बढीभन्दा बढी डेलिभर गर्न सक्छौँ, हाम्रा बालबालिकाहरूले बढी सिक्न सक्छन्, हाम्रो गुणस्तरमा बढी अभिवृद्धि हुनसक्छ भन्ने विषयमा हामी संवाद गर्दा के बिग्रियो? शिक्षा मन्त्रालय, हामी शिक्षाका विभिन्न निकाय, सरकारवाला छलफल गर्ने, बहस गर्ने, पेपर प्रेजेन्टेसन गर्ने होइन, त्यसमा करेक्सन गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यसले रिजल्ट दिन्छ, क्वालिटी दिन्छ। त्यसो भए हुनाले हाम्रो भनाइ के हो भने नीति निर्माणदेखि लिएर कार्यान्वयनको ठाउँसम्म जो स्टेक होल्डरले भोलि काम गर्छ, इम्प्लिमेन्ट गर्ने हो, कार्यान्वयन गर्ने हो, त्योसँग चाहिँ संवाद गरौँ, छलफल गरौँ, बहस गरौँ र सकारात्मक कुराहरूलाई अगाडि लिएर जानलाई हामीलाई कहीँ पनि दुविधा छैन। हामी सरकारले अनुमति दिएर, स्वीकृति दिएर सञ्चालित संस्था भएको कारणले सरकारका नीति नियम कानुनहरूको परिपालना गर्नु त हाम्रो दायित्व हो त, कर्तव्य हो त। तर के होइन भने तिमीले कानुन परिपालन गर्नुपर्छ, तिमीले नियम परिपालन गर्नुपर्छ भन्ने नाममा अव्यवहारिक र चाहिँ कार्यान्वयन हुन नसक्ने खालका नीति नियमहरू बनाउनु हुँदैन होइन। बरु छलफल गरौँ न, बहस गरौँ न होइन, के गर्दा बेस्ट गर्न सकिन्छ नेपालको शिक्षालाई राम्रो गर्नका लागि। नेपालको समग्र शिक्षा, न यो प्राइभेटको मात्रै होइन कि पब्लिक स्कुललाई राम्रो बनाउनलाई, सामुदायिक शिक्षालाई राम्रो बनाउनलाई, लाखौँ बालबालिका सामुदायिक विद्यालयमा छन् होइन, तिनीहरूको पनि स्तरलाई उकास्नका लागि हामी कसरी काम गर्न सक्छौँ, कसरी सहकार्य गर्न सक्छौँ, के के मोडल हुन सक्छ, बहस गर्न सकिन्छ।
यहाँले यसो भनिरहँदाखेरि सरकारहरूसँग यहाँले लबिङ गरिरहनु भएको अवस्था छ कि छैन त?
छ, हामी
यहाँको उपस्थिति कतिको छ त?
अब हेर्नुहोस्, अब अहिले सरकार गठन भएपछि हामी एकाध पटक चाहिँ शिक्षा मन्त्रालय मन्त्रीजीसँग छलफल गऱ्यौँ होइन। अब निरन्तर छलफलमा बस्न पाइएको पनि छैन। हुन त यसो त सरकारले पनि भर्खरै 100 दिन पुरा गर्दैछ, हामी दिनदिनै भेट्न गएर पनि चाहिने हाम्रा सबै समस्या समाधान हुने पनि होइन होइन, अथवा अहिलेको अहिले नै छुमन्तर हुने पनि होइन। हामीले त समय त कुर्नै पर्छ। अब एउटा ढङ्गले 25-30 वर्ष होइन चलिरहेको एउटा सिस्टमबाट एउटा नयाँ सिस्टममा रूपान्तरण हुन आँटेको बेला छ। अब एउटा यो सिफ्टिङको टाइम पनि हो, ट्रान्सफर्मेसनको टाइम पनि हो, हामीले पनि यसमा प्यासेन्स राखेका छौँ होइन। तर फेरि पनि कुरा के हो भने तपाईँ बेस्ट गर्ने हो भने होइन, बेस्ट माइन्डहरूसँग चाहिँ र बेस्ट एक्सपिरियन्स गरेका पिपुलहरूसँग चाहिँ छलफल हुनुपर्छ।
आफू एकात्मक ढङ्गले भन्दा पनि यदि साँच्चीकै प्रभावकारी केही कुरालाई बनाउने हो भने अनुभव भएका व्यक्तित्वहरूसँग चाहिँ छलफल
अफकोर्स किताबको ज्ञानभन्दा अनुभव धेरै माथि हुन्छ होइन। तपाईँलाई उदाहरणको लागि भन्छु, गाउँघरमा चाहिँ खेतीबारीमा किरा लाग्यो भने के तितेपाती कुटेर लाउने हो कि के लाउने हो होइन, गाईको गोबर फिटेर लाउने हो कि भन्ने हाम्रा बुवा हजुरबुवाहरूले थाहा पाउनुहुन्थ्यो। हामीले किताबमा चाहिँ कीटनाशक औषधि प्रयोग गर्ने कुरा सिक्यौँ। हाम्रोभन्दा उहाँहरूको ज्ञान चाहिँ व्यवहारिक हो नि त होइन, उहाँले कहीँ पढाए त होइन नि त। काम र अनुभवबाट एउटा अर्ग्यानिक चाहिँ नि होइन कीटनाशक औषधि बनाउन जाने हो क्या। मैले भन्न खोजेको कुरा के हो भने एजुकेसनमा काम गर्दा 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 हामीसँग पनि एउटा ठुलो अनुभव छ। हाम्रो देशको मात्रै होइन, हामीले ग्लोबल एक्सपिरियन्स गरेका छौँ। आज अमेरिकाको कक्षा कोठामा के भएको छ, जापानको के छ होइन, अस्ट्रेलिया के छ, चिनमा के छ, भारतमा के छ, युरोपियन देशहरूले कसरी काम गरिरहेछन्, हामीले कसरी काम गर्नुपर्छ। देशको चाहिँ शिक्षाको बेस्ट एक्जाम्पल भनेको फिनल्यान्ड भनिन्छ। फिनल्यान्ड र नेपालको बिचमा के डिफरेन्सेस छ होइन, हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा बृहत्तर छलफल र बहस गऱ्यौँ भने हामी धेरै परसम्म एकदम फराकिलो ढङ्गले जान सक्छौँ।
अब यहाँ आफै पनि विभिन्न देशहरूको भ्रमण गर्नुभएको छ होइन, र त्यहाँको शैक्षिक क्षेत्रलाई हेर्दा र नेपालको शैक्षिक क्षेत्रलाई हेर्दाखेरि कस्तो भिन्नता, के कुरामा यो भइदिएको भए चाहिँ हाम्रो नेपालको पनि शिक्षा चाहिँ अझ माथि उकास्न सकिन्थ्यो अथवा जान सक्थ्यो भन्ने चाहिँ लाग्छ यहाँलाई?
एउटा कुरा हामी कहाँमा बजेट कम छ, राज्यले लगानी गर्न सकेका छैन। त्यसका बावजुद पनि निजी क्षेत्र राज्यको आफ्नै पहुँचका आधारमा पनि हामी कमजोर छैनौँ। तपाईँ ज्ञानको हिसाबले भन्नुहुन्छ भने त नेपालबाट जति पनि विदेशमा पढ्नका लागि गएका नानीहरू। यहाँबाट विदेश स्टुडेन्ट भिसामा जाने, त्यहाँ काम गर्ने चाहिँ अब त्यो त कुरा नगरौँ। पढ्ने भनेर गएका विद्यार्थीहरूले त्यहाँ अब्बल गरेका छन्, राम्रो गरेका छन्। हाम्रो कमजोरीको पक्ष के हो भने हामी सिपमुखी हुन सकेनौँ। हामीले स्विमिङ कसरी गर्नुपर्छ भनेर सिद्धान्त एकदम राम्रो पर्फेक्टली काम गऱ्यौँ, तर कसरी पोखरीमा पौडिने भन्ने कुरामा हामी अलिक कमजोरीमा रह्यौँ। समग्र नेपालको शिक्षाको कुरा गरेँ मैले। तर पछिल्लो केही वर्ष यता हामी सिपमाथि पनि होइन, अहिले ज्ञान, सिप र संस्कार तिनवटा कुरालाई फोकस गरेर नेपालको एजुकेसन एउटा गोरेटोमा हिँड्न थालिसकेको छ। ज्ञान चाहियो, त्यो ज्ञानलाई इम्प्लिमेन्ट गर्ने सिपले हो, सिप चाहियो। र ज्ञान र सिप त छ, तर संस्कार गतिलो भएन भने त फेरि डेस्टिनेसनमा पुग्न सकिन्न नि त, होइन? राम र रावण त उत्तिकै विद्वान त हो नि। रामले सकारात्मक बाटो समातेका कारणले भगवान, रावणले नकारात्मक बाटो समातेको कारणले अथवा आचरण र संस्कार गलत भएको कारणले राक्षस। भनेपछि हामीले के हो भने ज्ञान, सिप, संस्कारलाई एकदम अग्रगतिमा लिएर जानुपर्छ भन्ने ढङ्गले अहिले काम भइरहेको छ। ग्लोबल पर्सपेक्टिभमा भन्दा नेपाल धेरै कमजोर छैन। यसलाई अलिकति हामीले पोलिसिङ गर्न, व्यवस्थित गर्न बाँकी छ। त्यो गऱ्यो भने हामी पनि कमजोर छौँ, पछाडि छौँ भनेर हीनताबोध गर्नै पर्दैन।
अब अलिकति सामुदायिक विद्यालय र निजी शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि के साँच्चीकै सामुदायिक भन्दा निजी शैक्षिक क्षेत्र चाहिँ अलिकति अब्बल अगाडि हो र?
त्यस्तो पनि होइन। निजी विद्यालयमा सरकारले नै क्याटेगोराइज गरेको छ विशिष्ट श्रेणी क, ख, ग, घ, है, 5 प्रकारका विद्यालय छन्। अब सामुदायिक विद्यालयमा पनि तपाईँले के पाउनुहुन्छ भने त्यहाँ पनि क, ख, ग, घ छन्, त्यहाँ पनि विशिष्ट छन्, होइन? कतिपय विद्यालयको हामी यसरी नाम सुन्छौँ कि 8000 विद्यार्थी, 6000 विद्यार्थी, 5000, होइन, सामुदायिकमा ती अब्बल छन्। त्यस्तै सबै अब्बल छन् त छैनन् नि। निजी पनि सबै अब्बल छैनन्। आवश्यकताले निजी विद्यालयहरू जन्मिए, होइन? निजी विद्यालयले एउटा गजबको काम गरेको छ क्या। अभिभावकले काम छोडेर छोराछोरी हेरेर बस्नुपर्ने कामलाई 1000-2000 रुपियाँ तिर्दिँदाखेरि एउटा केयरटेकरको रूपमा पनि काम गरिदिएको छ कि, हेरालु भन्छ नि, नानी बाबुलाई स्याहार सुसारे गरिदिने काम पनि गरेको छ। एउटा प्री स्कुलमा, प्राइमेरी स्कुलमा लगेर तपाईँले 2000-2500 तिर्दिनु भयो भने 6 घन्टा 7 घन्टा मजाले स्कुलले केटाकेटीलाई पढाउँछ पनि, हेर्छ पनि, होइन? त्यस कारणले सबै विद्यालय अब हामीले चाहिँ एकदमै अब्बल छन्, राम्रा छन् प्राइभेट भन्न सक्दैनौँ। सङ्घर्षरत विद्यालय पनि छन्, दूर दराजमा सेवा गरेर बसेका विद्यालय पनि छन् र राजधानीमा एकदम अन्तर्राष्ट्रिय स्तरका, होइन, इन्टरनेसनल चाहिँ क्यापिटल सिटीमा भएका राम्रा विद्यालयकासँग कम्पिटिसन गर्ने विद्यालय पनि हामीसँग छन्। त्यस कारणले सामुदायिकमा पनि निजीमा पनि त्यो एउटा ग्रेड छ, एउटा वर्ग छ। तर हामी यसरी बुझौँ, सामुदायिक विद्यालयको पनि सहर केन्द्रित अधिक सुविधा भएका, लगानी पुरा भएका अथवा विद्यालयको आफ्नै आम्दानी भएका, निजी स्रोतमा शिक्षक राखेका सामुदायिक विद्यालय पनि राम्रो गरेको छ।
अलिकति निजी विद्यालयलाई आक्षेप पनि लाग्ने गर्छ, शैक्षिक असमानता बनायो भनेर।
त्यो चाहिँ यो यस्तो, यो पोलिटिकल कुरा हो। यो तपाईँले यसो हेर्नुभयो भने सबै राजनीतिका कुरा हुन् क्या। के बुझ्छु भने यो अलिकति चाहिँ चलायमान क्षेत्र छ नि नेपालमा, त्यो स्कुल होला, हस्पिटल होला, कुनै उद्योग होला, टुरिज्म होला, के होला, जहाँ छुँदा एउटा चाहिँ तरङ्ग पैदा हुन्छ नि, त्यसलाई जहिले पनि आरोप र आक्षेप छ। यो माइन्डसेट बदल्नुपर्छ। राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। प्राइभेट सेक्टरले पनि गलत गरेको छ भने त्यसलाई त सच्याउनु पर्यो त, करेक्सन गर्नु पर्यो, दण्ड जरिवाना गर्नु पर्यो। राम्रो गरेको छ भने स्याबासी दिनु पर्यो, thank you very much भन्नु पर्यो, होइन? उसलाई पनि मञ्च दिनु पर्यो, तिमीले राम्रो गर्यौ भनेर प्रशंसा गर्नु पर्यो। त्यो भयो भने चाहिँ उत्साह हुन्छ, काम गर्ने जोस हुन्छ, जाँगर हुन्छ, होइन? नेपालमा अहिले तपाईँको 10,000 भन्दा बढी विद्यालयहरू सञ्चालनमा छन्, लिगल्ली होइन, भनेको कानुनले चिन्ने गरी। अब ती विद्यालयमा 3 लाख भन्दा बढी चाहिँ शिक्षक कर्मचारीहरू काम गर्नुहुन्छ, है। यो त ठुलो एउटा सेक्टर हो नि, खर्बौँको लगानी छ। सो यसलाई हामीले मर्यादित र व्यवस्थित बनायौँ भने त यो त एउटा राज्यको रिकग्निसन पनि हो क्या। भोलि वासिङटन डिसीबाट नेपालमा के छ त एजुकेसन भन्दै गर्दा काठमाडौँमा पनि इन्टरनेसनल स्ट्यान्डर्डका स्कुल्सहरू छन्, अथवा कोही डिप्लोमेट्स आयो, कोही बाहिरबाट चाहिँ यहाँ नेपाल आयो, 2-4 वर्ष उसले बस्नु पर्यो भने यहाँ मैले नेपालका विद्यालयमा पढाउन सक्छु भनेर उसले त्यो चाहिँ नि उसलाई त्यो कन्फिडेन्ट दिने काम त हामीले गरेका छौँ नि त, होइन? त्यो लेभलको इन्स्टिट्युसन नेपालमा हुनुपर्छ क्या। राजधानी अथवा नेपाल एउटा देशलाई चाहिँ ग्लोबल स्टेजमा हामीले रिकग्निसन गर्ने भनेको इन्टरनेसनल लेभलका इन्स्टिट्युसन्सहरू चाहे त्यो एजुकेसन होस्, कलेज होइन, हस्पिटलहरू हुन्, तपाईँको मार्केट होस् होइन, ब्रान्डहरू चाहिँ खाद्यान्नका ब्रान्डहरू हुन्, त्यो चेन बिजनेसहरू होस्, त्यो सबै आएको हुनुपर्छ। बल्ल हामी ग्लोबल हुन्छौँ होइन। यसको मतलब चाहिँ अब हामी एकदमै होइन राम राज्यमा पनि दुखी र सुखी त दुइटै हुन्छ क्या। फन्डामेन्टल र बेसिक तपाईँका चाहिँ आधारभूत आवश्यकताहरू पुरा गर्ने एउटा पार्ट भयो होइन त। त्यो त अब एउटा के भन्छ दूरी त हुन्छ नि त, एउटा ग्याप त हुन्छ नि त, एउटा वर्गीयता त हुन्छै हुन्छ क्या। त्यस कारणले एजुकेसनलाई हामीले समग्रतामा कसरी राम्रो बनाउने, कसरी बेस्ट गर्ने भन्ने हामीमा पनि चिन्तन छ। राज्यले पनि त्यसरी हेर्नु पर्यो र राम्रो गर्ने इन्स्टिट्युसनलाई राज्यले जहिले पनि संरक्षण गर्यो भने बेस्ट हुन्छ भन्ने लाग्छ।
अलिकति मैले शिक्षकहरूको भूमिकामाथि पनि उ गर्न चाहेँ। साँच्चीकै भन्यो भने नेपालमा के साँच्चीकै दक्ष जनशक्तिको कुरा गरिरहँदाखेरि शिक्षकहरू पनि त्यतिकै योग्य हुनुहुन्छ त? यो प्रश्न पनि
अब यस्तो छ हेर्नुहोस्, अब यसलाई मैले कसरी भन्छु भने हाम्रो आयको आधारमा, हाम्रो लगानीको आधारमा हो होइन। अब मैले पूर्ण रूपमा सबै दक्ष हुनुहुन्छ भन्न सक्दिनँ, हुँदा पनि हुनुहुन्न, तर हामी टुवर्ड्स भन्छ नि, हामी त्यतातर्फ उन्मुख छौँ। दक्षता बनाउनुपर्छ, ट्रेन टिचर हुनुपर्छ, राम्रो शिक्षक हुनुपर्छ। एउटा युनिभर्सिटीबाट राम्रो अङ्क ल्याएर पढेको व्यक्ति उसको पहिलो चोइस शिक्षण पेसामा आउने हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ र बिस्तारै त्यतातिर जान खोजेको पनि देखिन्छ। जस्तो अहिले प्राइभेट सेक्टरमा चाहिँ अब मैले अघि भने नि एउटा विशिष्ट एउटा ए लेभलको स्कुल्सहरूको कुरा गर्ने भने त्यहाँ लगभग लगभग पारिश्रमिकको हिसाबले हेर्ने हो भने पनि अब लाख 1.25 लाख 2 लाख रुपियाँ तलब हुने स्कुलहरू धेरै भइसक्यो। भनेको एउटा चाम बन्दैछ होइन। हिजो 10-20 हजार दिन पनि गाह्रो थियो, अब स्ट्रगलिङ स्कुलहरू पनि छन्, 10-20 हजार तलब खुवाउनलाई पनि एकदम मुस्किल भइरहेको होइन। अब किसानका छोराछोरीहरू छन्, कहिले आलु फलेर चाहिँ बेचेर ल्याएर, कहिले गहुँ, कहिले मकै बेचेर, कहिले कोदो बेचेर, कहिले उखु बेचेर चाहिँ फी तिर्नुपर्ने अभिभावक पनि हुनुहुन्छ। त्यो स्ट्रगलिङ एउटा स्टेज पनि छ, सँगसँगै एउटा चाहिँ एउटा ग्लोबल मार्केटमा बिक्ने लेभलको पनि छ। त्यस कारणले हाम्रो चाहना सबैलाई दक्ष बनाउने, एबल बनाउने नै हो होइन। त्यो चाहिँ गभर्मेन्टमा पनि अब त्यो दुवै खालको छ, हामी कहाँ पनि दुवै खालको छ।
अलिकति निजी विद्यालयलाई नाफामुखी पनि भनिन्छ, अब यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
अनि यस्तो हामी कहाँमा चाहिँ कस्तो छ भने विद्याजी, नेपालमा कुनै पनि सेक्टरमा प्रफिट गर्नु भनेको चाहिँ अपराध गर्नु हो भन्ने सोच छ, मानसिकता छ। यो तपाईँले चाहिँ अहिले प्रेजेन्टेसन गरिरहनु भएको छ, हामी अन्तर्वार्तामा छौँ, यो सरोकार टेलिभिजन, यो सरोकार मिडिया, यो संस्थाले मुनाफा कमाएन भने यहाँ आश्रित कर्मीहरूको उन्नति कसरी हुन्छ? हो, मुनाफाको प्रतिशत कति हुने भन्ने हो। निजी विद्यालयले लिने मुनाफा कति हो भन्ने त उसले चाहिँ जो एनुअल्ली बनाएको चाहिँ रिपोर्ट होइन, उसले सबमिट गरेको ट्याक्समा सबमिट गरेको रिपोर्टले थाहा पाउँछ। गभर्मेन्टले पनि एउटा स्ल्याब बनाएकै छ, 10-15% मुनाफा गर्नु, मुनाफा हुनुलाई यसलाई अचम्म पनि मान्नु हुँदैन र अनौठो पनि मान्नु हुँदैन। म के अनुरोध गर्न चाहन्छु भने आम पब्लिकले बुझ्नुपर्ने कुरा, हामी सबैले बुझ्नुपर्ने कुरा, गभर्मेन्ट सञ्चालन गर्ने सबै आम चाहिने एउटा नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि सेक्टर मुनाफामा गयो भने स्थायित्वमा जान्छ, मुनाफा भएन भने स्थायित्व हुँदैन। त्यो चाहिँ नि भोलि गएर चाहिँ भनौँ न त्यो बन्द हुन सक्छ, कोल्याप्स हुन सक्छ, त्यसले राज्यकै नोक्सानी हुन्छ। त्यस कारणले हामीले बनाएका संस्थाहरूलाई हामीले कसरी बुझौँ भने 100 वर्ष, 200 वर्ष, 300 वर्ष, 500 वर्षको हिस्ट्री बनोस् न, हामी त्यहाँ सोचिरहेका छौँ। त्यस कारणले मुनाफा गरोस्, अलिकति बचाओस्, उसको बचत पनि होस् भन्ने दृष्टिकोणबाट हामीले माइन्डसेट बनाउनु पर्छ। अहिले चाहिँ मुनाफा गर्नु भनेको चाहिँ अपराधै हो कि, यो त नाफा कमाउँदो रहेछ भन्ने माइन्डसेट छ। त्यसलाई बिस्तारै अबको यो नयाँ गभर्मेन्ट होइन, नयाँ सोच भएको गभर्मेन्ट, नयाँ परिवेश होइन, अब हामी सबैले एउटा सकारात्मक भाष्य बनाएर अगाडि बढ्नुपर्छ। मुनाफा कमाउनेले राम्रो ट्याक्सतिर, राम्रो सर्भिस देऊ, सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी पुरा गर, केही न केही मुनाफा पनि गर, तिमी पनि बन र तिमीसँग आश्रितलाई पनि बनाऊ भन्ने म्यान्डेट हामीले क्रिएट गर्न सक्यौँ भने बल्ल हामी चाहिँ समृद्धिको बाटोमा जान्छौँ।
लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ, धेरै कुराकानीहरू हामीले गऱ्यौँ पनि, र अन्तमा निजी विद्यालयमा भएका चुनौतीहरू र यहाँले अझै पनि सरकारसँग गर्नुभएका अपेक्षाहरू चाहिँ के के छन्?
चुनौती भनेको नीतिगत चुनौती नै हो होइन। जस्तो अब अघि हामीले 3% कुरा गऱ्यौँ, छात्रवृत्तिका इस्युजहरू छन् होइन।
पहुँचका कुराहरू छन्, बेला बेलामा चेन्ज हुने चाहिँ कानुनहरू छन्, स्थानीय सरकारको चाहिँ माताहतमा शिक्षा छ, 753वटा सरकारले आफ्ना आफ्नै धारणा बनाएको छ, होइन, एकरूपता छैन, यो पनि एउटा ठुलो चुनौती छ।
एकरूपता छैन।
अनि स्टेटले पनि जस्तो अहिले भर्खरै एउटा दसौँ नियमावलीको दसौँ संशोधनमा एउटा के आयो भन्नुहुन्छ भने अब विद्यार्थीलाई चाहिँ नि विद्यार्थीलाई गाली गर्ने, पिट्ने, सजाय दिने, पनिसमेन्ट दिने विपक्षमा हामी छौँ, गर्नु हुँदैन।
शिक्षा नियमावली।
21औँ शताब्दीमा आएर विद्यार्थी पिट्ने, पनिसमेन्ट दिने यो राम्रो कुरा होइन। तर अब विद्यार्थीलाई चाहिँ नि पोसाक किन लाइनस् भन्न पनि नपाइने, कपाल बनाऊ भन्न नपाइने, एउटा प्रोटोकल हुनु पर्यो क्या। निश्चित प्रोटोकलको बारेमा हामीले कुरा गरेनौँ भने संस्कार विकास गर्न सकिँदैन। हामी युरोप र अमेरिका भएका छैनौँ, हाम्रो आफ्नो विशिष्ट संस्कार, आफ्नो विशिष्ट कल्चर छ। त्यसलाई जोगाउनका निम्ति शिक्षाको नियम निर्माण गर्ने तहमा रहनुभएका नेतृत्वकर्ताले एकदम गम्भीरतापूर्वक सोच्न जरुरी छ। त्यसले मात्रै हामीलाई फराकिलो बनाउँछ। अदरवाइज कतिपय सवालमा हामी एकदमै धेरै लिबरल हुँदै गर्दाखेरि भोलिको जेनेरेसन हामी कस्तो बनाउँछौँ भन्ने ठाउँमा पनि डेफिनेटली गर्छ।
त्यसले कहीँ फेरि हानि पनि त गर्न सक्छ नि।
हामी त अर्कै कल्चरको हो, नेपाल भनेको त एकदम यो तपोभूमि होइन, यो अर्कै, यो त ध्यान गर्ने हो होइन, यो चाहिँ एकदमै राम्रो चाहिने ऊर्जा भएको राष्ट्र हो। यहाँ हामीले चाहिँ योगीहरू बनाउनुपर्छ क्या। योगी डजन्ट मिन कि त्यो माला गर्ने होइन कि हाम्रा मान्छेहरू संसारभरि ग्लोबल्ली देखिँदाखेरि लुवाई खुवाई बोलाइ होइन, उनको गराई, उनको सिप संस्कार फरक देखिनुपर्छ। हामी त्यो मान्यता राख्छौँ र गभर्मेन्टले पनि त्यो पर्सपेक्टिभमा चाहिँ नीति नियम ऐन कानुन बनायो भने कार्यान्वयन पनि एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद विद्याजी, यहाँलाई अनि सरोकार टेलिभिजनलाई मलाई मेरा केही विचारहरू राख्ने अवसर दिनुभयो, म आभारी छु। Thank you very much.
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले निजी तथा आवासीय विद्यालय संगठन प्याब्सनका निर्वतमान अध्यक्ष एवं प्रमुख सल्लाहकार डीके ढुंगानासँग शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै कुराकानी गर्यौं। यो सँगसँगै म प्रस्तोता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।